उहाँ व्यक्तिले चाहिँ 99 वर्ष बादमा चाहिँ जो 1922मा स्वर्ण पदक प्राप्त गर्नुभएको थियो, त्यो स्वर्ण पदकलाई चाहिँ 1922मा 99 वर्ष बाद यसरी सगरमाथामा लगेर चाहिँ हाम्रो शेर्पा पुर्खाहरूलाई उहाँले एकपल्ट सम्झिनु भएको थियो अरे। नमस्ते मेरो सम्पूर्ण प्यारो प्यारो साथीहरू अनि मेरो आफन्तहरूमा। यो सानो फोटो किन देखाएको भन्दै हुनुहुन्छ होला हजुरहरू सबैजनाले। यो फोटो हेर्दा जति सानो छ त्यति नै महत्त्वपूर्ण अनि सफा पनि छ। यो 1922को फोटो हो, तपाईँले त्यहाँ लेखेको पनि पढ्न सक्नुहुन्छ। जब हाम्रो पुर्खाहरू भनौँ, हाम्रो शेर्पा पुर्खाहरू, उहाँहरू जब पर्वतारोहण 1922मा जानुभएको थियो, त्यस समयको यो सदस्य, यो एउटा ग्रुप थिएछ उहाँको। अनि यो फोटो कति सफा छ भन्ने कुरा म तपाईँहरूलाई जुम गरेर देखाउँछु, हेर्नुहोस् है। राम्रो लाग्यो भने कमेन्ट गरेर भन्नुहोला। हेर्नुहोस्, यति मजाको फोटो छ यो, देख्नुभयो कति सानो थियो र पनि हेर्नुहोस् यति सफा अनि यति क्लियर छ। अनि तपाईँहरूले उहाँहरूलाई देख्न सक्नुहुन्छ कति चाहिँ मेहनत गरेर चाहिँ उहाँहरूले हाम्रो जति पनि धरोहरहरू छ, पुरानो सम्झनाहरू यसरी जीवित राख्नुभएको छ है। अनि त्यस समयको यो उहाँको पोसाकहरू हेर्नुहोस् कति चाहिँ ठन्डा थियो होला है, र पनि उहाँहरूले आफ्नो जातिको लागि, आफ्नो ठाउँको लागि यसरी आफ्नो ज्यानको बलिदान पनि दिनुभएको छ धेरैले है। हेर्नुहोस् त कति सफा अनि कति क्लियर छ। अब यसमा धेरै हाम्रो नेपालबाट पनि हुनुहुन्छ हाम्रो पुर्खाहरू। अब म तपाईँहरूलाई अहिले एकजनाको व्यक्तिको फोटो पनि देखाउँछु है। तपाईँहरूले यहाँनिर देख्नुहुँदै होला, तेजवीर बुढा भनेर लेख्नुभएको छ। उहाँले चाहिँ स्वर्ण पदक जित्नुभएको थिएछ त्यस समयमा। हुन चाहिँ उहाँ नेपालबाट हुनुहुन्थेछ हाम्रा शेर्पा पुर्खा, तर हेर्नुहोस् जहाँको भए पनि हाम्रो एउटा नेपाली भनेपछि नेपाली नै हुन्छ है। त्यसले गर्दाखेरि अब मलाई चाहिँ यस्तो पुरानो फोटोहरूदेखि एकदम लगाउ छ। कुनै पनि ठाउँको होस् म कहिले पनि छुटाउँदिनँ है। तपाईँले यो सानो फोटोलाई यति सफा देख्नुभयो, हेर्नुहोस् उहाँको अनुहारहरू हेर्नुहोस्, कति चाहिँ मेहनत गर्नुभयो होला, कति योगदान दिनुभयो होला है। योसँग जोडिएको केही फोटोहरू छ एक दुईवटा, म तपाईँहरूलाई त्यो पनि देखाउँछु। अनि हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने सेयर पनि गरिदिनु होला है। मैले एक्चुअलमा यो फोटोलाई चाहिँ जुम नगरेर साइज अनुसार बनाउनु हो भने चाहिँ एकदम सानो देख्छ फोटो है। तर मैले यसलाई युट्युब साइजसँग बाहिर निक्लेर चाहिँ मैले यसलाई जुम गरी गरी हजुरहरूलाई देखाउँदैछु, ताकि यो भिडियोमा तपाईँहरूले राम्रोसँगले सबैलाई हेर्न सकोस् भनेर है। 1922को यो एउटा सगरमाथा आरोहणको ग्रुप हो, तपाईँहरूले त्यहाँ लेखेको पनि पढ्नुभयो होला हजुरहरूले है। अनि योसँग जोडिएको केही फोटोहरू छ, त्यो फोटो पनि म तपाईँहरूलाई देखाउँछु, हेर्दै जानुहोस् है। यो एउटा फोटो छ, यहाँ हेर्नुहोस्। उहाँलाई त हामी सबैले चिन्दैनौँ, तर यो 1922मा जब तपाईँहरूले त्यहाँ लेखेको पनि पढ्नुभयो होला अघि है, 1922मा उहाँहरू पर्वतारोहण गर्नुभएको बेलामा चाहिँ त्यस समयमा धेरैले स्वर्ण पदक पनि पाउनुभएको थिएछ। अनि त्यो स्वर्ण पदक मध्ये यो तपाईँहरूले देखिराख्नु भएको छ यहाँनिर, यो स्वर्ण पदक चाहिँ हाम्रो पुर्खाहरूले जितेको हो। अनि उहाँ व्यक्तिको नाम हो, तपाईँहरूले त्यहाँ लेखेको पनि पढ्नुहोला है। जति पनि सगरमाथामा जीवन अब गुमाएका शेर्पाहरूले चाहिँ ओलम्पिक स्वर्ण पदक प्राप्त गरेको 99 वर्षपछि 1912मा चाहिँ पर्वतरोही केन्टन कुल्ले भन्ने व्यक्तिले चाहिँ त्यो स्वर्ण पदकलाई चाहिँ सगरमाथाको शिखरमा शेर्पाहरूको आत्मा सामु प्रदर्शन गरेको थियो अरे। अब उहाँ व्यक्तिले चाहिँ 99 वर्ष बादमा चाहिँ जो 1922मा स्वर्ण पदक प्राप्त गर्नुभएको थियो, त्यो स्वर्ण पदकलाई चाहिँ 1922मा 99 वर्ष बाद यसरी सगरमाथामा लगेर चाहिँ हाम्रो शेर्पा पुर्खाहरूलाई उहाँले एकपल्ट सम्झिनु भएको थियो अरे। अब हेर्नुहोस् कति महत्त्वपूर्ण कुरा हो यो। यसरी मान्छेले इतिहासहरू फैलाउँछ, हेर्नुहोस् त। अब यो कुराहरू हामीलाई प्राय कसैलाई पनि थाहा छैन, तर आज मैले हजुरहरूलाई देखाएँ। उहाँ व्यक्ति अब हामी त चिन्दैनौँ है पर्सनली, तर उहाँले दिनुभएको योगदान अनि हाम्रो पुर्खाहरूले पाएको यो स्वर्ण पदक हेर्नुहोस् त। अघि मैले तपाईँहरूलाई एउटा तेजवीर बुढा भनेर देखाएको थिएँ, उहाँले यो पाउनुभएको थिएछ। नेपाली पर्वतरोही तेजवीर बुढाले प्राप्त गरेको ओलम्पिक स्वर्ण पदक भनेको भएको छ है। हेर्नुहोस् त कति महत्त्वपूर्ण छ। 1900 24 भनेर लेखेको रहेछ यहाँ चाहिँ। अनि अझै एउटा छ फोटो, म त्यो पनि देखाउँछु हजुरहरूलाई। तिनवटा फोटो यसरी जोडिएको छ, म तपाईँहरूलाई त्यो पनि देखाउँदैछु, हेर्नुहोस् है। यो हेर्नुहोस् त, यो एउटा म्याप हो। अनि यो म्याप चाहिँ मैले किन देखाएको भने यहाँबाट सुरुबाट हेर्दै लानुहोस् तपाईँहरूले। यो सगरमाथा आरोहणको लागि चाहिँ सिक्किमबाट तिब्बत हुँदै सगरमाथामा चाहिँ सगरमाथाको शिखरसम्मको यात्रा गरेको बाटो रहेछ यो, जो रेड मार्क गरेको छ, तपाईँलाई यहाँनिर देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ सिक्किमबाट तिब्बत हुँदै गएर चाहिँ हाम्रो सगरमाथाको शिखरसम्म पुग्ने भनेर यसरी मार्क गर्नुभएको थिएछ। अनि त्यस समयमा उहाँहरूले यो बाटोलाई चाहिँ फलो गर्नुभएको थिएछ, इस्तेमाल गर्नुभएको थिएछ। त्यसले गर्दा यो मार्क गरेर देखाइएको छ। तपाईँले राम्रोसँगले हेर्नुहोस् है, यो ठाउँहरू त तपाईँहरूले धेरै चिन्नु पनि हुन्छ होला। अब यो तिनवटा फोटो आफूमै एउटा गहिरो इतिहास छ। यो हामी सबैलाई थाहा नभएको कुराहरू हो। यो तिनवटा फोटोले धेरै कुराहरू बोल्छ। हजुरहरूले मैले जे पनि भने बुझ्नुभयो होला है। यो बाटो अब हेर्दा यति सजिलो देखिरहेछ म्यापमा, तर यो बाटो हिँड्नु लागिलाई उहाँहरूले कस्तो कस्तो कष्ट दुःखहरू सहनुभयो होला, त्यो त उहाँहरूलाई मात्रै थाहा छ है। यो त वर्णन गरेर गर्नु पनि सकिँदैन। अनि अर्को फोटो यो मैले सेकेन्डमा देखाएको थिएँ, यो पनि त्यति नै अब ऐतिहासिक छ है। उहाँले दिनुभएको यो बलिदान, हाम्रो पुर्खाहरूको लागि सम्मानित गरिएको यो 99 वर्ष बादको एउटा सम्झना, त्यो पनि एउटा महत्त्वपूर्ण छ। अनि यो हेर्नुहोस् है, यति सानो फोटो थियो तर अब यति महत्त्वपूर्ण हेर्नुहोस्। आज मैले हजुरहरूलाई तिनवटा फोटो देखाएँ, तिनवटै धेरै गहिरो इतिहास लुकेको थियो है। 1922 को फोटो तपाईँहरूलाई कस्तो के लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला। राम्रो त अवश्य लाग्छ होला, आफ्नो पुर्खाको सम्झनाहरू हो। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने सबैजनाले यो फोटो अनि यो भिडियोलाई सेयर गरिदिनु होला। अनि जो पनि नयाँ हुनुहुन्छ, यस्तै इतिहासहरू पुरानो सम्झनाहरू हेर्नु चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् है। ल हुन्छ, धन्यवाद सबैमा।